झापा गौरीगञ्जका बासिन्दाहरूले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गोबर र गुइँठाका बारेमा दिएको अभिव्यक्तिलाई तोडमोड नगर्न चेतावनी दिएका छन्। सोमबार अध्यक्ष ओली गौरीगञ्ज पुग्नु भएको समयमा स्थानीयले गोबरको सही उपयोगका बारेमा अध्यक्ष ओलीले बोल्दा पनि केही व्यक्तिहरूले तोडमोड गरेर भ्रम छर्न खोजेको उनीहरूले बताए। गोबर कृषिका लागि उपयोगी रहेको र यसलाई बरु गोबर ग्यास बनाएर उपयोग गर्दा राम्रो हुने बताउँदै यसको दैनिक प्रयोगले मानव स्वास्थ्यलाई हानि गर्ने गौरीगञ्ज 3 का श्रवण गिरीले बताउनुभयो। यति सामान्य कुरालाई कसैले अनावश्यक रूपमा तोडमोड गरेर दुष्प्रचार गर्छ भने त्यो राम्रो नहुने उहाँको चेतावनी थियो।
क्रिकेट मैदान कसले बनाइदियो? हुलाकी राजमार्ग गौरीगञ्जको लागि मात्रै हो। मदन भण्डारी राजमार्ग गौरीगञ्जमा पर्छ, झापा क्षेत्र नम्बर 5 मा पर्छ, मध्य पहाडी लोकमार्ग कहाँ पर्छ? क्षेत्र नम्बर 5 मा पर्छ कि पहाडको त्यो जर्जर कठिन अवस्थामा रहेका दाजुभाइहरूलाई सहजीकरणको लागि त्यो मध्य पहाडी लोकमार्ग बनेको होइन। दैलेखको ग्यास कसले पत्ता लगायो त? यहाँ त धेरै राजनीतिक दलहरू सरकारमा जानुभयो, कुनै भिजन दिनुभएछ? तपाईँ हामी नेपालीलाई कुनै कुरा म सरकारमा रहँदा यो यो काम गरेँ भनेर औलाले दुईटा काम देखाइदियोस् त। बालनले काठमाडौँमा मैले यो काम राम्रो गरेँ भनेर एउटा काम मात्रै देखाइदियोस्, धेरै म खोज्दिनँ। काठमाडौँको फोहोर व्यवस्थापन थोर बहुत गर्नुभयो होला, त्यो बाहेक अरू के गर्नुभयो? हामीले हाम्रो सरकारले बनाएका पूर्वाधारका संरचनाहरूमा भनौँ न काठमाडौँमा केही पुलहरूमा बत्ती बाल्दैमा विकास हुन्छ। त्यो पुल कसले बनाएको त? हामीले गरेको काममा लिपस्टिक लगाइदिएर सुन्दर हुन्छ, अनुहारमा लिपस्टिक दर्दा सुन्दर हुन्छ। त्यो सुन्दरता झल्काउनलाई त पहिले अनुहार हुनु पर्यो नि। त्यो अनुहार कसले बनाइदियो त? त्यो अनुहार त केपी शर्मा ओलीले बनाइदिएको हो नि।
यस्तै ओलीलाई भेटेका स्थानीयले विगतमा उहाँ यस क्षेत्रको सांसद भएका बेला गरेका विकास निर्माणका कामहरू स्मरण गरेका थिए। रतुवा नदीमा वर्षौंदेखि पुल नबन्दाको पीडा अहिले सुल्झिएको स्मरण गर्दै उनीहरूले हुलाकी राजमार्गले आफूहरूलाई सहज बनाएको प्रतिक्रिया दिए।
तर हमार गौरीगञ्ज खान पहिले किन हुन्छिलको एकदम एक खुदी कोइठना टेंगला दिवार बटुवार बनियानी छिले, हर चीजेर सुविस्ता बनाइदिले हमार। और क्या कि रतुवा लदिरो हमार क्या कि माइती मोरङ हमार झापर बियाह होल नि बहुत दिन से हमार देखनो एकदम बहुत दिन से देखते देखते हमार कते करते करते हमार बाउ रही हमार बनाइ दिलकुन, हमार दिदी बहिनीला हमार बाउ रही दिलकुन। यो हमार बहुत साल से हमार देखते देखते नाती पोता आइ गेलकुन, फिर भी हमार कोई नहीं हमार पुलरो रतुवार बनाइदिले। बहुत हैरान हन कादो पानी मधुआ काशी हमार हतिना होली त हमार सीधे जाई उनके उरो के को चाहिँ हमार जाई उनके होत न फुलबरियार घाटो उठवा पाई केतेक साइकिल लाले घुमी घुमी बेराइছি हमा ये रो देखत हमा देख्न हमा गौरीगञ्ज हमार केपी ओली हमा बहुत र हमा कदम सारा सुविस्ता बनाइदिल कुन।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका ओली केही दिनदेखि आफ्नै निर्वाचन क्षेत्रका मतदातासँगको भेटमा सक्रिय रहनु भएको छ। सोमबार उहाँले गौरीगञ्जका विभिन्न टोलमा पुगेर मतदाताका कुरा सुन्नुभएको थियो। गौरीगञ्ज क्षेत्रका स्थानीयले पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीसँग छोटी भन्सार स्तरोन्नति गरिनुपर्ने, विभिन्न स्थानमा टेलिफोन टावर निर्माण गरिनुपर्ने, कृषकका समस्या समाधान गर्नुपर्ने लगायतका माग राखेका थिए।